Hey guys, welcome back to our new day new vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ यत्रो टाइमसम्म भ्लग हालेको थिएन। यो चाहिँ मेरो मोबाइल होइन स्पेसली होइन, यो चाहिँ भाइको मोबाइल हो। यसबाट चाहिँ मैले एउटा मन्दिर जाँदैछु जहाँ चाहिँ 144 वर्षपछि लाग्ने एउटा महाकुम्भ, जुन तपाईँहरूलाई पनि थाहै छ होला। त्यही भएर चाहिँ म चाहिँ त्यो पछिको दिनको लागि यादगार भओस् भनेर चाहिँ म जान लागेको। यो भ्लग चाहिँ अन्त आउन, यो चाहिँ खालि मेरो एउटा भ्लग हुनेछ, किनभने आफ्नो नभएसम्म चाहिँ अरू गर्नु यो चाहिँ छुटाउन्न भनेर है। मेरो चाहिँ भाइ यता बसेको देख्न सक्नुहुन्छ। अनि दुईवटा दाईहरूसँग जाने हो म चाहिँ। अनि दाईहरूले कुर्नु भयो कालिका नगरमा, कालिका चोकमा। अनि त्यहाँ दुईवटा दाईसँग भएर त्यसपछि हामी हिँड्छौँ। अलि अँध्यारो देखियो होला मलाई पनि, धेरै दिनपछि तपाईँहरूले देख्नु होला। अलिक चेन्जमा केही छैन, लास्टसम्म हेर्नु होला, भिडियोलाई सपोर्ट गर्नु होला। सबैजनाले सपोर्ट गर्नुभएको छ, अझै गर्नु होला भन्दै म हजुरलाई भ्लग चाहिँ कन्टिन्यू दिन्छु। अलिकति लामो भ्लग हुनसक्छ, एकदम रमाइलो तरिकाले हेर्नु है गाइस।
पार्ट 1 पार्ट 2 बनाइ।
धेरै छन् भ्लगहरू, लामै हुन्छ आजको। स्पेसल्ली तपाईँलाई चाहिँ म महाकुम्भमा के छ भनेर यताउति, त्यहाँ भाइरल बाबाहरू, भाइरल कोही मान्छे आयो भने त ठिकै छैन, देखाउन नि पाएँ मैले तपाईँहरूलाई। धेरैजनाले हेर्नुभएको त छ होला, धेरै मान्छेहरूले हाल्यो नि, तर स्पेसल्ली मेरोबाट नै अलिकति केही हेर्नु भन्ने चाहिँ आश गरेको छु गाइस। लास्टसम्म हेर्नुलाई म चाहिँ यस्तोमा हो ल। गाइस, अब हामी फाइनली हिँडिसकेका छौँ है। हाम्रो दाजु हुनुहुन्छ, अर्को दाजु चाहिँ उहाँ चलाउनुहुन्छ, अर्को दाजुलाई त अब देखाउनै मिलेन, यता हुनुहुन्छ। अब हामी चाहिँ अब यहाँबाट सुनौली जाँदैछौँ। सुनौलीबाट फेरि गोरखपुर, गोरखपुर टु हामी सिधै मेन ठाउँमा। अब गाडीभित्र अटस मटस भयो जस्तो भयो क्या तर भएन नि, मलाई भयो क्या।
म यहाँ मिल्छु गियरमा बस्छु।
हो ल ठिक छ, बल्ल मिल्यो। सबैजनाले हेर्नु होला मेरो लास्ट भ्लगसम्म। आजको चाहिँ स्पेसल भ्लग हुनेछ गाइज होइन। यो भ्लग चाहिँ मेरो 2 दिनपछि बल्ल आउँछ, किनभने सुरु दिन हाल्न मिल्दैन उहाँ इन्टरनेट हुन्न। त्यही भएर हाम्रो अर्को दाइ पनि भ्लगर हुनुहुन्छ उहाँ चाहिँ।
मेरो त फेरि जिरो जिरो सब्सक्राइबर हो क्या।
हो किन भन्नु त? अनि हाम्रो दाइ पनि भ्लगर हुनुहुन्छ है।
सब्सक्राइबर एक 1700 जना भ्यू छोरी 100 आउँछ।
दाइकोमा नि अब भ्लग आउँछ कडावाला दामी।
अघोरी बाबासँग बनाउने हो कि?
अघोरी बाबासँग नाच्दिनु है।
अगाडि बाबासँग काँडा मुख दिन्छु भन्नु।
अघोरी बाबा।
होइन कि त्यो वाला भनेको काँडा वासुदेव वाला। त्यहाँ बिचरा त्यसलाई लखाइदिइसक्यो।
एउटा पनि त्यो
आँखा मुखै
गाइज अब चाहिँ हामी यहाँ सुनौली आइसक्यौँ। अनि अब चाहिँ सुनौलीमा अलिकति पैसा सैसा साट्नु पर्ने भयो। अनि त्यही भएर चाहिँ दाइ उहाँ जानुभयो जस्तो लाग्थ्यो, कता जानुभयो खै। अब कारलाई चाहिँ हामीले अलिकति साइड लाउनु पर्ने हुन्छ, फेरि फर्केर आउँदाखेरि यही कारमा जाने हो कि, त्यही भएर। गाइज हामी फाइनली आफ्नो नागरिकता देखाएर चाहिँ हामी भित्र छिरिसक्यौँ। हाम्रो त यस्तो हुन्छ। अब यहाँ चाहिँ अब हाम्रो नास्ता पानी गर्ने भन्ने कुरा आएको छ। भोका छन् हाम्रा सबै दाईहरू, सबैजना भोकाउनु भयो। सुनौलीभित्र फाइनली एन्ट्री त गरिसक्यौँ। अब हामी चाहिँ माइक बसमा जाने कुरा, ट्रेनमा नमिल्यो भने यता हेर्न सक्नुहुन्छ, उहाँ यता हेर्न सक्नुहुन्छ। गाइज हामी चाहिँ अलिकति भोक लाएर दाइले चाहिँ लेज लिन भन्नुभयो। लेज लिन भनेर चाहिँ हामीले 3टा लेज लियौँ। दाइ अघि अघि जानुभयो, म पछि पछि हिँड्दैछु हामी भाइ दाजुभाइ भएर। ओ दाइ ले लो लेज। चिया अहिले एक ठाउँमा बसेर ठ्याक्क हाम्रो अझै एकजना दाइ आउनुहुन्छ, उहाँ दाइ आएपछि चाहिँ बल्ल नास्ता खान बसिन्छ होला। हामी चाहिँ अब नास्ता गर्नलाई यहाँ आएको छौँ। गाइज हामी अब खाँदैछौँ। दाइले चिया खानु भएन, हामीले चाहिँ तिनजनाले भयो चिया खान लाग्छौँ। हामी चाहिँ तिनजनाले चाहिँ दाइले चाहिँ चिया खानु भएन, अझै एकजना दाइ आउनु भएन कि अझै कतिखेर आउँछ भन्ने कुरो पनि। पकौडा खाएको चटनी चाहिँ अलिक मिठो लागेन गाइज मलाई, तर मिठो लाग्यो चटनी लागेन, सबले मुख बिगाऱ्यो। चटनी चाहिँ अलिक मलाई पनि टेस्ट लागेन। यो के
हामीलाई त तिलको चटनी मिठो लाग्छ
यिनीहरूले त
होइन दाइ?
यो के को चटनी बनाए जस्तो हो क्या?
तिलको चटनी लाग्छ हामीलाई।
के हो यो?
कस्तो
के चाहिँ?
कस्तो लाग्यो डिजाइन?
डिजाइन त अब यो यस्तो चाखेपछि थाहा हुन्छ फाइनली।
बडा।
बहुत मिठो खानुभयो त यार दाइले। मिठो हो?
गुलियो हो क्या?
गुलियो हो धेरै।
यहाँ मिठाई मिठो हुन्छ है।
ल तैँले नि हानिदिनु त एउटा।
के आदियो म त।
ल एकछिनमा।
एकछिनमा गरौँला।
त्यति मिठो छैन नेपालको जस्तो। यो जुन छ नि यो पुरै आटाको के हो जस्तो लाग्यो कि मलाई यो सेतो।
बाहिरको न।
यो चाहिँ मिठो, यो मिठो होइन गाइज, यो पनि चस। गाइज हामीले फाइनली हेर्नु है यहाँ कति हो, 698। दाइमा बस्नु हो, दुईजना दाइ यहाँ, भाइमा म पनि त्यही। एकजनाको लगभग यति लाग्यो, कता देखाएको थिएन, 698।
हजुर।
यत्रो यस्तो चाहिँ यहाँ सुत्ने त्यस्तै हो।
राति हेर्नै पाइँदैन के। त्यहाँ रहेछ चार्ज गर्ने।
गाइज हामी चाहिँ अहिले यहाँ नास्ता खानलाई रोकेको, नास्ता कि के, म त सुत्दिएँ कि बिचमा। अहिले बस यहाँ रोकेको छ, अरू त्यहाँभित्र नास्ता खानलाई गएछन्, भित्र जाऊँ के के छ देखाउँछ। कस्तो उज्यालो देख्यो क्या यहाँ त, बिहा रहेछ क्या, फ्रीमा खाना खिलाउलाई त्यस्तै लाहा।
सब खराब कर दिया है, क्या होगा कहूँ मोबाइल चार्ज कहीं कौन देखो।
गाइज अहिले चाहिँ हामी भात खानलाई ठ्याक्क कति बज्यो भने
हजुर।
थाहा भएन यार कति बज्यो।
के भएछ अरे? यो लाइट बहुत राम्रो आउँछ।
भात खानलाई रोकेको छौँ।
बहुत राम्रो हो क्या लाइट त।
अब उता हामी चाहिँ अब उहाँ भात खान जानुपर्ने हुन्छ, अनि फेरि रोक्दैन राति बस्दै, त्यही भएर भोट पूजा।
त राम्रो देखिँदो रहेछ यो लाइटले फेरि।
अब एक क्लिक हान्नु।
ओहो यहाँ त कस्तो दामी
क्लिक हान्नु नदिएर यो
हाम्रो बस हेर यस्तो थुत्रो छ। भात खान चाहिँ उहाँ जानुपर्ने हुन्छ।
भातको लाइटमा
हामी 4जना अनि म एक 5जना।
यो झन्डामा पनि कलर लगाइदो रहेछ नि लस्कारे।
अघि त्यही हो कि जुन जुन घन्टा हुन्छ नि त्यही त्यही।
हाम्रो भात खाने ठाउँ चाहिँ त्यो है। दाइ अघि अघि जानुभयो भात चाहिँ के खाने भनेर।
लगाएको
अँ लेकिन दाइले के खाने हो?
है अहिले के खाने अझै थाहा छैन कि। के को सब
गाइज हाम्रो खाना
ल्याएन एक ठाउँमा
ल्याइदिन्छ।
ल्याएन।
ल ल गाइज अब खाना सुरु गरौँ है त।
के
खाना रहेगा चार को चावल नहीं रहे, ऐसे ही लगाना है ना, 4 प्लेट।
हामी चाहिँ गाइज अहिले होइन कफी खान आएको यहाँ थियौँ। दाइले चाहिँ कफी खानु मन लाग्यो एकदम हाम्रो दाइले एकदम।
खै बल्ल दुध तताउँदै यार, ढिलो हुन्छ क्या यार।
टाइम लगेगा।
बाबू इलाहाबाद हम नहीं चल जाए।
हाँ?
गाड़ी जाएगा यार।
नहाए।
आ गए।
हाँ, हम जा रहे हैं।
कहाँ?
इलाहाबाद।
वहाँ ठीक है, उधर ही हम लोग भेट करेंगे।
नहाने। ठीक है, ठीक है।
ठीक है। हाम्रो दाइ चाहिँ उतै बस्नुभयो कि, अझै गएन बस चाहिँ उहाँ छ। हाम्रो बस त्यही हो। गाइस तपाईँहरूले हेर्नु सक्नुहुन्छ हामी चाहिँ अहिले यस्तो भिडमा पऱ्यौँ होइन, घाम लाग्छ छैन यहाँ नि यस्तरी आछन् मान्छेहरू सबैजना होइन त महाकुम्भ मेलामा। आयो आइजाउ त्यो त चिया खाम कता रे?
हेर्दै त सिँढी जो हालेछन् के अरे?
खै
दुई तला बनाएर।
सिँढी रहेछ यार। यस्तरी हो जाने है नि, यो रमाइलो भनेको।
तर रमाइलो त मलाई त्यही लाग्यो यार, ऊ त्यस्तै भक्क सुत्यो।
ए पुरै भिड छ, कहिले यो खाली हुने गाइजहरू त। ए चिया खाने ठाउँ पनि पाएनौँ हामीले। जाऊँ जाऊँ, हेरौँ हेरौँ नयाँ नयाँ चिज होइन,
बाबु आऊ। नयाँ नयाँ चिज त के हेर्ने यही।
यही त।
अँ गर्ला नि। हो त्यहाँ हो।
त्यही हो तिमीले खाएको?
छैन त ऊ जाम।
जाम छैन।
आउनु।
यतैबाट आउनु न।
गाइस म चिया खान आएँ। चिया
ते काहीँ नै चालु गरेर
यसि त चिल्लर थियो यार। कहाँको त्यो अङ्गुर साला फेरि।
यहाँ हो कि चिया बनाउने?
म त आउँछु कि, म त हराउन्न जता गए नि ढुक्क। यस्तो छ गाइस हालत, के गर्ने अब गाह्रै छ। झन्डा उठाइदिएन के हामीले लान पाइन्छ कि यार?
पाइन्छ, किनेर लिएर जानु पर्छ।
यत्रो भिड छ गाइस, हामी कसरी जाने होला उहाँ नुहाउन भन्यौँ कि। जाड भएर हेर म यस्तो भएको छु गाइस, यो सल ओढेर बसेको। दाइहरू त्यहाँ के किन्न जानुभएको छ यार, झन्डा। गाइस हामी चाहिँ गाडीमा फसेको कारणले गर्दा दही चिउरा भुजा भएर यहाँ बसेर चाहिँ खान हाम्रो दाइ चाहिँ आउँदै हुनुहुन्छ। म त्यहाँबाट दही लिएर बसेर खान्छौँ है त दही चिउरा। फसियो के गाडीलाई। गाइज हामी चाहिँ यता होइन, हामी यस्तै घुम्दै फिर्दै आएको थियौँ। हामी चाहिँ अब बस्दा बस्दा त्यहाँ झ्याउ लाग्यो कि, अनि त्यही भएर चाहिँ अब यसो भित्रपट्टि आएको, यहाँ के छ कसो छ भनेर। अब दाइहरूले अब चाय साय हान्ने कुरा आयो यहाँ। फेरि आज हामी चाहिँ अलिकति अड्क्यौँ कि, अब हामी भोलि पुगिन्छ होला।
खिचडी नि छ फेरिमा।
खिचडी पनि छ अरे, ल दाइले हान्नुहुन्छ अहिले खिचडी। यत्रो प्याक छ यहाँ चाहिँ हाम्रो, यहाँ चाहिँ फ्रीमा खानाहरू बाँडिरहेको रहेछ।
हामीले एकचोटि खाएर आए पनि फेरि हेर्न आएको रमाइलोलाई।
हामीले एकचोटि खाइसक्यौँ, तर फेरि पनि अब यहाँ यसो चिया स्या हानौँ भनेर चाहिँ हामीतिर यतातिर आएको थियौँ। चिया चाहिँ पछाडि छ। अब यता हेर्न आएको, यहाँ नयाँ नौलो चिज के के छ नआएको ठाउँमा भनेर चाहिँ हेर्दैछौँ। ओ पुलिसहरू पनि यस्तै रहेछ नि यार अगाडि।
नगर न
नै यसरी गर भने त के हुन्न नि त।
फुत्केला फेरि।
पुलिसले भिडियो गरा। यहाँ चाहिँ गाइज हेर्नु यसरी खाना बाँडिरहेको रहेछ। जाम जाम।
यहाँ सबलाई फ्री रहेछ है,
यहाँ फेरि ऊ स्वास्थ्यको लागि पनि हेर्ने रहेछ ऊ त्यहाँ नि। अहिलेको त्यो डक्टर आएको थियो नि, त्यही रहेछ कि। आदि महाकुम्भ त यहीँ रहेछ। हो। गाइज हेर्न सक्नुहुन्छ, अब चाहिँ हामी फाइनली पस्नको लागि यस्तो आतुरी तन्दुरी छ, सब दौडेछन् यता यता यता। अब हाम्रो ड्राइभर छैन, आत्तिनु पर्दैन, ड्राइभर त्यहाँ छैन, सब दौडिसकेन। अब चाहिँ हामी फाइनली जाने हो। 0.5मा भएछ कि हेर्नु, सब दौडिए, धुलो उडाइदियो यार अहिले त। ड्राइभर खै त, ड्राइभर।
अगाडिबाट हेऱ्यो भने
यतिखेर हेर्न सकिन्छ हाम्रो पैदल यात्रा चाहिँ सुरु भइसकेको छ। 5जना यहाँ छ छुट्टी भनेर चाहिँ बिचमा हिँडेको कि। ओए धन्य यार लोट्यान रुख रहेछ। यसरी स्याट पारेर अब अगाडि दाइहरू हुनुहुन्छ कि होइन त, मान्छेको लाइन कति हो? अझै कति त हिँड्नै छ गाइज होइन, यो त बल्ल स्टार्ट हो भन्ने सबैले। अब हिँड्दै जाऊँ कतासम्म पुगिन्छ, पुग्न त पुगिन्छ मेन ठाउँमा, तर कतिखेर पुगिन्छ भन्ने कुरा हो। यस्तो निदा थियौँ यार हामी, झुपझुप खाएर बसला च्या चोट्यो हिँडिहाल्यौँ क्या नि, ढिलो नगरिकन। साफा त्यही भएर झ्याप लाएर हिँडिहालेको हामीहरू। यो चाहिँ मन्दिर अब स्टार्ट भइसक्यो, यहाँबाट कता हो? गाइज अझै यहाँबाट 10 किलोमिटर छ हिँड्न। यत्रो हिँड्ने उहाँ दुख्या खुट्टाहरू दुख्या, त्यस्तै हो अब भक्ति मन्दिरमा आएपछि।
दाइलाई हेर, दाइलाई त नसो।
रास्ता हामीले त नेटमा हेर्दैन, अब 8 किलोमिटर हिँड्छ भ्याइयो भनेको फेरि 8 देखि फेरि सुरु हुँदैछ त। चलाउँदैन
गाइस हामी त हेर्नु अब यहाँ हिँड्न सकेन धेरै, त्यही भएर
ठेलाके सवारी।
ठेलाके सवारी ठिकै। अब यतिको होइन, हिँड्न त पऱ्यो।
हिँड्नभन्दा कमसेकम यो त बहुत हो।
चलायो चलायो। चलायो।
चलायो भने त ठिक छ। पहिला त्यस्तो रिक्सामा त बसिन्छ क्या।
पहिला
होइन,
त्यही हो।
पहिला यस्तो रिक्सामा बसिन्छ नि त।
अब एकैचोटि मन्दिरमा आएर भेट्छौँ होइन हामी।
अँ त्यही हो। होइन भरै छैन अनि जो पाइदिएको त्यो नाम हालेर त्यो साथीको भाइको फोटो बिना त्यो बिना एक्सेप्ट गर्नु हुन्न कि।
अन्त गाइस यहाँ भुइँमा सुतेको मान्छेहरू ऊ भित्र त्यस्तै छन्, बाटोभरि त्यस्तै छन्। रास्ता छाडो रे भाइ।
हाम्रो सवारीलाई त अहिले जाम परेको छ।
ए खाओ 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 खाओ, रास्ता छोटो यार। जाओ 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 जाओ। लास्ट भिड छ, पुरै लाइन मान्छेको। अरे भैया बाट
एक साइड से चलो।
अरे एक साइड से चलो रे। एक साइड में, एक साइड में। फाइनली गाइज आइयो हामी चाहिँ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।
तैरिन्छ यो। हावावाला हो कि।
वहाँसम्म रहेछ, दूर दूर तक कुछ नहीं दिखा रहा है। उताबाट जाँदैछन् नुहाएर भ्याएको मान्छे, यताबाट आउँदैछन्, अझै पछाडि कति छन्। राम्रो राम्रो।
भण्डारा जस्तो हो नि त। ए, नेपालीहरूको त्यो बस्ने भन्थे तिनीहरूले त्यो।
झन् त कति धेरै मान्छे, कति धेरै भयो। राम्रो। यी त नुहाएर आएर भएका यत्र जन्तु। हामी त अझै जानै छ नुहाउन। चिसो यस्तो, तर यतातिर चाहिँ अलिक जाडो, उतातिर थिएन है।
तपाईँहरूले हेरिसक्नुभयो होला सानो मिठो ड्रोन सर्ट। अब चाहिँ भित्र जाऊँ होइन गाइस, के हुँदै हेर्दै गर्नु होला लास्टसम्म भिडियो।
ए अँ त्यो यता नआउँदो
भिडियो बना न हामी हिँडेको। ओके।
अहिले त बसेन।
ए आ गया नजिकै।
जाडो छ यार।
पछि बन्द खुल्ला गरेर बहुत यहाँ बेच्ने कि अहिले
तपाईँलाई कस्तो लाग्छ?
बहुत रमाइलो त रमाइलो लाग्छ भाइ, तर खुट्टालाई धेरै हिँडेको भए खुट्टा
राति घर पर्ला कि होइन।
खुट्टा
दुखेछ। लगभग 10।
यहाँ
लास्ट दुख्यो यार नि,
अँ दाइ, यो बोतल सतल बेच्थ्यो होला जर्किनको। अनि त उ के पूजाको सामानहरू पनि के माला साला पनि राख्थ्यो होला क्या।
मेरो पनि खुट्टा लास्ट दुख्यो।
ऊ मोदीजी उहाँ हुनुहुन्छ।
मोदीजीलाई हेर्नु, मोदीजीले स्वागत गरिसक्नु भएको
सङ्गम भनेको त उहाँ होला, नुहाउने ठाउँ होला।
यो चित्र देखाएको छ नि, यो कि कहाँ हो सम्बन्ध?
यही होला, ए औ त्यही होला हो, त्यो चित्रमा थियो अरे। पछाडिको ब्याकग्राउन्डमा होला।
4 लाख प्लसको सामूहिक बिहा गर्दैछ।
हेर त।
त्रिवेणी त गङ्गाजीमा।
नुहाउने ठाउँ खोजेँ गाइस, अब नुहाउने ठाउँ पाइयो होइन, हिँड्दै गयो। अब कहाँ चाहिँ पाइन्छ भन्ने कुरो, मेन ठाउँमा गएर नुहाउने भनेको यस्तो रहेछ यहाँ। त्यति छैन नै यतिखेर त मान्छे थोरै चाहिँ छन्, त्यति टेन्सन छैन। थकाइ खुट्टाहरू दुख्यो गाइस। नाग बाबाहरू, नागाहरू बाबा भन्छ नि, हो यस्तो हुन्छ नि, कपडा लाउन खरानी धस्ने भस्म धस्ने बस्ने नाङ्गे हेर्नु पुरै। यहाँ चाहिँ एउटा मन्दिर रहेछ गाइस। अब यो भित्र चाहिँ के के थियो भन्ने कुरा। ओहो कति राम्रो हेर्नु त्यहाँ मेला जस्तो, उसभित्र प्रदर्शन जस्तो हो यो त। तर खेल्ने ठाउँ छैन, हेर्ने ठाउँ जति पनि छ। अझै मेन मेन बाबाहरू कता छन् भन्ने कुरा। साईको रहेछ क्या अरे। अँ रहेछ। यहाँ त धेरै भिड लाग्छन् मान्छेहरू, कस्तो राम्रो यस्तो। अझै जानुपर्छ रे 1.5 किलोमिटर। राम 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 राम। हिँड्दा हिँड्दा लोत परेको थियो गाइस, फेरि अझै 1.5 किलोमिटर हिँड्न पर्ने भयो क्या मेन ठाउँमा नुहाउनको लागि। थाक्यो यार लास्ट, खुट्टाहरूभन्दा खुट्टा धेरै दुख्यो कि मेरो, लास्टै दुख्यो, गर्नै सकेन। अब हामी चाहिँ अझै साँझै फर्किन्छौँ होला। यो भिडियो चाहिँ अलिकति ढिलो चाँडो जतिखेर भए पनि पोस्ट हुन्छ, हेर्नु होला। च्यानललाई यहीँ आएर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। भन्ने त अब कस्तो भयो नि त।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बोतल त्यो जल लाने भाँडो किन्नलाई कति आछन् हेर्नु है। यत्रो जान आछन्, तर यत्रो बोतललाई 40-50 भन्छ कि यत्रो पानीको बोतल त्यो त्यस्तो यस्तो बोतललाई 40-50 भन्यो। यहाँ निमको डाँठलाई बेच्न स्टार्ट भयो क्या अब यहाँ त। तपाईँले पनि लाने हो दाइ?
अँ, जल त लिएर जानु पऱ्यो।
बोतल ल्याउनु भएको थिएन?
अँ, ल्याएको थियो तिमीले?
म त हालियो।
बोतल किन्छु नि त।
ल भइहाल्छ नि।
ए
दाइले चाहिँ बोतल लिन लाउनु भयो, एउटा ठुलै बोतल लिने रे दाइले लगभग।
500को 500को नोट त दाइ खैदेखि त कति
ए, मजाक नगर यार, 2 सेकेन्ड छ क्या यार।
100को नोट त झर्दै झर्दैन नि 500 भए।
दाइले ठुलो बोतल लिने रे 250 रुपियाँको होला।
एउटा भन्नु
गाइज हामीले नुहाउने ठाउँ चाहिँ भेटिसक्यौँ फाइनली होइन। अनि त्यसपछि नुहाउनुको लागि चाहिँ हाम्रो टिम एकदम सक्रिय भएर हिँडेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ। अब घरमा नुहाउन त्यस्तै हो, यहाँ आएर चाहिँ अब जे भए पनि अलिकति मनको पाप जति मेटाउने भनेर चाहिँ चोपिन आएको यहाँ पानीमा। तर मान्छे धेरै छन् के, तर हाम्रो कुन ठाउँतिर नुहाउने भन्ने कुरो हो। पूजा गर्नलाई मैले चाहिँ यो लिइसकेँ होइन। अब तपाईँहरूलाई यहाँ अरूलाई के देखाऊँ, अब मान्छे दुनियाँ नुहाछन्, अब हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामी पनि जानुपर्ने हुन्छ नुहाउनु, म पनि जान्छु। अब यस्तो चिसो जाडो, किनभने म चाहिँ आफ्नो सबै पाप मेटाउन।
ठुलो भएर होइन।
एउटा डलर लिएर जाऊ, नुहाउनुभन्दा पहिला डलर चढाइदेऊ त्यहाँ होइन, त्यो ठाउँ किने जस्तो हुन्छ कि डलरले, अनि उ गरिदेऊ क्या।
जाओ जाओ जाओ, अरे इधर से उधर जाओ। हाँ हाँ जाओ।
इधर इधर ल इधर बाबु ओके।
ओके भयो ल भयो।
ओ तेरो गोडाल छेक्के ह। कति यता कहाँ जाने र मर्ने हो म। मासर पागल क्यामेरा टिएबाट गर क्यामेराम्यान भन्दै महारानी।
कति ल्याउने पायो हामी? कति ल्याउँ भनेको? ओम हरि ओम तनु हरि।
भिडियो पनि फोटो पनि बाबु।
रिटर्न फोटो
यतिको लागि फोन गरेर लाइट बाले हुन्छ कि पहिला छैन कि यतिको लागि।
यो पो हो त अनि यहाँ आएपछि त अनि ठुलो टिका लाउनु पऱ्यो नि त यहाँ आएपछि त।
मलाई वाइट बनाइदियो यस्तो।
गाइज हामी फाइनली चाहिँ नुहाएर भ्याइसकेको छौँ। मलाई एकदम जाडो भएको छ, आउनुहोस्। दाइहरू चाहिँ अगाडि अगाडि जानुभएको थियो, क्यामेराम्यान चाहिँ मेरो भाइ निन्जान भण्डारी छ। जाडोले धेरै ठाउँ, किनभने यो धेरै वर्षपछि खोलेको भएर चाहिँ नुहाउन आएको। आफ्नो पाप जति मेटाए मजाले नुहाए। अबदेखि मेरो मनमा केही पाप छैन, खुल्ला छु। यताउति हेर्न सक् गाइज, यहाँ त कुहिरो लाएर यस्तो भइरहन्छ, यस्तो देखिन्छ, कोही देखिएन अघि पछि। कुहिरोले गर्दा मेरो आँखा पुरै यस्तो पाट्यो। उयो देखिन्न यहाँ त अगाडि,
High chance of accident yeah.
यहाँ त यस्तो कोही देखिएन, म पनि त्यति मजाले देखिनँ। आँखा कस्तो भयो कुहिरोले। यहाँ त नदेखेको मान्छे, यहीँ अगाडि पनि देखिएन।
बिरन दाइ चाहिँ देखिनुहुन्छ गोरो मान्छे।
आमा यस्तो कुहिरो लाग्यो, तर जाडो चाहिँ छैन है गाइज। जति चाहिँ भने नि जाडो त्यति लागेन मलाई। कुहिरो तर जाडो छैन त्यति, मैले त्यही माने भन्ने अनुसारको त्यति जाडो छैन। त्यो चाहिँ ढुक्क। अब चाहिँ हामी घरतिर फर्किन लागेको, नास्ता सास्ता गरेर घरतिर फर्किन्छौँ होला। ढिलो नगरिकन अब नास्ता गर्ने, त्यसपछि घरतिर जाने। दाइहरूको उता ड्युटी भेट्नु पऱ्यो नि त। भलक ढिलो ढिलो चाँडो जहिले पनि आउँछ। लास्टसम्म हेर्नु होला। थकै नि लाग्छ, खुट्टा दुख्यो अरूभन्दा मेरो त लास्टै। दाइले पानीहरू चाहिँ कति ल्याउनु ल लेखानु कति दियो ऊ सकेन। अहिले चाहिँ हामी पूजा गरेर भ्याएर होइन यहाँ चिया खान आएको थियौँ, तर यहाँ चिया चाहिँ नमिठो भन्ने कुरा दाइले भन्नुभयो
अस्तिको फ्रीवालै ठिक थियो होइन।
होइन। अब पूजासुजा भ्याइयो, मा चिनी धेरै, कस्तो चियामा चिनी धेरै रहेछ यार। हामीले चाहिँ पूजा गर्दाखेरि केही नखाइकन चाहिँ गरेको थियौँ। हेर्नु सबैको निधारमा त्रिशुली मन्दिर। कुहिरो लाखा पुरै देखेकै छैन केही। गाइज अहिले चाहिँ हामी होइन ठ्याक्क भात खाएको थिएनौँ नि त आज, त्यही भएर चाहिँ आज खाना खानको लागि यहाँ रोकेछौँ। खाना चाहिँ भेज खाने हो, किन ननभेज नखाने। हेर्नु नि यसको छेउमा फेरि ननभेज ऊ त्यहाँ बसेको कि ननभेज छ, तर हामीले खाइन्न, किनभने मन्दिर गएको नि त त्यत्रो दुःख गरेर गयो। त्यही भएर आज दाईहरू पनि सबै थाक्नु भएको छ, सबै थाकेको छ। म पनि थाकेको छु। कतिखेर हाम्रो आउँछ भन्ने कुरा हो। हामीले चाहिँ उसमा फ्राई राइस जुन भेजमा छ, त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नु होला होइन। मेरो चाहिँ फेस देखाएको छैन भने नसोच्नु।
हामी चाहिँ ओ फाइनली हामी चाहिँ चारजना महाकुम्भ मेलादेखि आज एउटा बाइकमा चारजना सुपर स्प्लेन्डर दाजुभाइ अर्को बाइकमा हो। फाइनली चारजना।
हाम्रो खाना गाइस
नम्बर आएको।
हामी फाइनली गाइस सुनौली आइसकेका छौँ। हेर्नु न अगाडि बाइकले सिधै गएको थियो, त्यही भएर सानो भिडियो गराइदिएको बसबाट चाहिँ। फाइनली गाइस हामी सुनौलीदेखि आइयो, हिँड्दै हिँड्दै छौँ। हाम्रो सुनौलीदेखि आइयो,
सार्वजनिक शौचालय।
यस्तो विश्राम लियौँ।
हामी हिँड्दै हिँड्दै।
विश्राम किन शौचालयमा के विश्राम लिने हो?
अब विश्राम पनि शौचालय थियौँ लिने हुन्छ।
भर्खर विश्राम गरेर आएको कि
अब हामी चाहिँ दाइले कार लिन जानु हो, दाइको कार आएपछि त्यही जाने भनेको, तर हिँड्दै हिँड्दै फेरि अलिकति पदियो, यता पनि नेपालमा पनि पदियौँ भनेर चाहिँ आयो।
यहीँ भट्टी तर कस्तो इन्डियाको लास्टै फोहोरी मान्छे होइन बाबु,
अब यहाँ कति मेरो
हजुर
लास्टै फोहोरी नि इन्डियाको।
नगर्नु कुरा सकिन्न। अरू अन्त मलाई त्यो जब त्यो टोइलेट हेरेँ नि मैले त्यो
लास्टै जो
ए
ए मुलुकमा यति खाउरो गु के
अब हामी घर पुगिन्छ। आजको भ्लगलाई चाहिँ यतिमै राख्नुपर्छ जस्तो माने हो।
कस्तो फोहोरी मान्छे भनेर नि
पानी हालेको
लास्टसम्म हेर्नु होला कस्तो लाग्यो भिडियोलाई, लाइक कमेन्ट सेयर सब्सक्राइब। फेरि अर्को भिडियोमा भेट्छु मैले तपाईँहरूलाई है त गाइस, बाई बाई।
हो कि अर्कोले अर्को ठाउँमा हो कि।
जे जस्तो हुन्छ त्यस्तै रुचाएर हेर्नुहोस्।
बाहिर बाहिर नहाल्छु।